नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले एक महिना अघिसम्म सम्बन्ध विच्छेद गरेकी श्रीमती ज्योति गुरुङको ऋण तिरिरहेको पाइएको छ। सहकारीको 14 करोड 81 लाख रुपियाँ रकम अपचलन गरेको आरोप लागेकी ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद छानबिन गर्न गठित विशेष समितिले प्राप्त गरेको छ। सहकारीको रकम दुरुपयोगबाट छानबिन गर्न गठित विशेष समितिले मितेरी सहकारी सहित उपत्यकाको 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10वटा सहकारी बन्द भइसकेका छन्। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सांसदहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट लिएको ऋण धनराजले नै तिरेको जानकारी समितिलाई दिएका थिए। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिदहरू समितिलाई सहकारीले दिएको छ। अनुगमनमा पुगेका एक सांसदका अनुसार ज्योतिको कारोबारको ऋण धनराजले नै तिरेका थिए। सम्बन्ध विच्छेद भएको कागज त छ, तर ऋण फेरि त्यही सम्बन्ध विच्छेद भएको श्रीमतीको तिरिराख्नु भएको रहेछ। ती सांसदले भने के सम्बन्ध विच्छेद भन्ने? अध्यक्ष कुम्भराजका अनुसार धनराजले 2078 सालको चैत्र 4 गते ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको 4 आना जग्गामा बनेको घर 2 करोड 35 लाखमा बेचेर केही ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेलामा समेत सहकारीको ऋण तिरिरहेका थिए। अहिले धनराज ज्योतिको सबै ऋण तिरिरहेका छन्, कुम्भराजले भने। समस्या भनेको सहकारीको पैसा अपचलनको हो। 14 करोड 80 लाख रकम अपचलन भएको छ, त्यो पैसा तिरे पुग्छ। त्यसो त सांसद गुरुङले श्रीमतीले गरेको अपचलनबारे आफूलाई जानकारी नभएको कुराकानीको क्रममा बताएका छन्। धनराज र ज्योतिलाई एकै ठाउँमा राखेर हामीले मगर सेवा समाज रानीबुमा छलफल गर्यौं। त्यहाँ ज्योतिले यस गल्ती स्वीकार गरिन्। उनले पैसा बैंक गएको बताइन् र ल्याएर आना पाई हिसाब गर्छु भनिन्। कुम्भराजले भने धनराजले धुरुधुरु रुँदै छोरा इन्जिनियर भएको र अस्ट्रेलियामा गएको पैसाको अवस्था बिस्तारै मिलाउने बताए। उनले आफू अब सांसद भएकोले मौका पाउँदा सहयोग गर्ने र सहकारीलाई बचाउन भूमिका खेल्ने बताएका थिए। कुम्भराजका अनुसार ज्योतिलाई सहकारीमा धनराजकै आग्रहमा जागिर दिइएको थियो। सुरुमा एकाउन्टेन्टबाट जागिर सुरु गरेकी ज्योति 2075 सालमा व्यवस्थापक बनेकी थिइन्। हामी सबैले आर्थिक जिम्मेवारी व्यवस्थापकलाई दिएका थियौँ, कुम्भराजले भने। अहिले बढी विश्वास गर्यो कि भन्ने झैँ लाग्छ। धनराजले अहिले सहकारीको अपचलनबारे आफूलाई थाहा छैन भनेका छन्। त्यसो भए घर बेचेर ऋण तिरेको 2 महिना अघिसम्म पैसा बुझाएको छ। सम्बन्ध विच्छेद भएको भए पूर्व श्रीमतीको दायित्व किन बोक्ने त कुम्भराजको प्रश्न छ। हामीले उसँग नमागेर कोसँग माग्ने त पैसा? धनराज गुरुङले पूर्व श्रीमती ज्योतिको विषयमा गरेको टिप्पणी कुम्भराजलाई बिजेको छ। धनराज र कुम्भराज दुवै स्याङ्जा जिल्लाका हुन्। आफ्नै श्रीमतीको समेत चरित्र हत्या गर्नेले अब कसको के बाँकी राख्ला? कुम्भराजले भने आफ्नै श्रीमतीको क्रियाकलाप थाहा हुँदैन भने कसरी भन्न सकेको? अब यस्तो मान्छेले मेरा बारे के मात्र भन्न सक्लान्? कुम्भराजले आफूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा ज्योति र धनराजको विषयमा उजुरी गरे पनि दर्ता भएको नम्बर अहिलेसम्म नपाएको बताए। प्रहरीले धनराजको नाम हटाऊ अनि दर्ता गर्छु भनिराखेको छ भनेर सहकारीका साथीहरूले खबर ल्याउँछन्। कुम्भराजले भने हामीले ज्योतिको 3 पुस्ते उल्लेख गर्दा धनराजको नाम त राख्नै पर्यो नि। उनले संसदीय छानबिन समितिमा जान समेत आफूलाई सीआईबीले नै निर्देशन गरेको बताए। मलाई समितिमा जानु भनेर सीआईबीबाट खबर आएपछि गएको थिएँ। अहिले त संसदीय समितिको तर्फबाट 17-18 जना आएर क्यामेरा राखेर खिचेर लगे।